आजको 2-3 दिनभित्र दिल्लीमा 33 देशको प्रधान सेनापतिहरूको मिटिङ हुँदैछ। यहाँ केही हुँदैछ, केही हुँदैछ।
ए अझै केही हुँदैछ?
देश अर्कैकै कब्जामा जाला भन्ने पिर भइसक्यो। देशको स्थिति यति नाजुक छ कि प्रधान सेनापतिले देश छोड्न सक्ने स्थिति रहन्छ। जबसम्म युवाको नेतृत्व मान्दैन कुनै पार्टीको काम छैन यहाँ। फेरि जेनजी जेनजी किन कराउने? जेनजी त के भयो भनेदेखि ठगी खाने बानो भयो अहिलेको यो सरकारलाई। बालेनलाई, सुदनलाई, सुशीलाको थ्रुबाट त्यो शक्तिले खेलाइराखेको छ।
ए देश सिद्धाउने आन्दोलन हुन्छ अब।
देश सिद्धिने आन्दोलन, सिद्ध्याउने होइन सिद्धिने आन्दोलन हुन्छ। हामीलाई भेडाएर, हामीलाई सिद्ध्याएर यहाँ भारतीय हुन्छ, चाइनिज हुन्छ, के हुन्छ। त्यसैले त 33वटा के अरे प्रधान सेनापतिहरूको चाहिँ त्यहाँ मिटिङ भइरहेको छ। यहाँ लडाइँ भयो भनेदेखि कसैलाई पर्खिन्छ भारतले? जबसम्म जनतालाई विश्वास हुँदैन कि 21 गतेको चुनावले चाहिँ यहाँ देशमा परिवर्तन आउँदैन, जबसम्म त्यो विश्वास हुँदैन तबसम्म कोही पनि भोट दिन जाँदैन। मै जान्न नि, मैले त्यहाँ गएर शेरबहादुर, म अहिलेसम्म कङ्ग्रेसलाई भोट हाल्ने हो, मलाई अब थाहा छ कि मैले भोट रुखमा हालेँ भने त्यो शेरबहादुरलाई जाने हो, त्यसको फाइदा आर्जुले उठाउने हो। हामी फेरि अस्तिको 24 गते त तपाईँहरूको क्यामेराले त देखाइदियो नि त्यहाँ, मान्छे त कागज बालेको खरानी हुन्छ, काठ बालेको खरानी हुन्छ, डलरको खरानी त नेपालीले पहिलोपल्ट देखेको त्यही दिन होइन, देखाएको तपाईँहरूले होइन। अनि त्यस्तालाई फेरि आउनलाई म भोट हाल्छु त म त हाल्दिनँ, म जस्ता लाखौँले हाल्दैनन्, हेर्नु लाखौँले। त्यस बेलाको चुनाव तिनवटा एमले हुन्छ। एउटा मनी, मनी भनेको किन्ने हो कि, एउटा मसल भनेको तपाईँहरूलाई बुथमा जान नदिने र बुथ क्याप्चर गर्ने हो कि, तेस्रो भनेको म्यानुपुलेसन हुन्छ, धाँधली गर्ने। यो तिनवटा चिजको चुनाव हुन्छ। त्यो चिजको चुनावले तपाईँले गलत तरिकाले जे गर्नुहुन्छ त्यसको नतिजा गलत हुन्छ। त्यो हामीले यस्तै किसिमको चुनाव लडिराखेको हुनाले त आज हामीलाई चाहिँ 30 खरब ऋण लाग्यो।
अहिले सडकमा एउटा तब्का चाहिँ, एउटा समूह राज संस्था नेपालमा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर आवाज लामो समयदेखि उठाइरहेको थियो, अहिले पनि उठाइरहेको छ। यही जेन्जीभित्र पनि फेरि मोनार्की जेन्जी भन्ने पनि आएछ। त्यो राष्ट्रपतिसँग वार्ता बस्दा पनि यो संविधान संशोधन भएर या खारेज भएर राज संस्था नआउने परिस्थिति भयो भने हामी फेरि आन्दोलनमा जान्छौँ भन्ने पनि सुन्न पाइयो। यो राज संस्थाको विषयमा जुन लामो समयदेखि बहस भइरहेछ नि, त फर्किन सक्ने सम्भावना कति छ?
राजसंस्था ल्याउने कसले? सुशीलाले, यो मन्त्रीमण्डलले।
अनि जनताले फर्काउन सक्ने सम्भावना कति छ?
त्यो जनताको चिज के हुन्छ भने तपाईँले जनतालाई
प्रधानमन्त्रीले त म संविधान संरक्षण गर्न आएको भन्नुभएको छ।
त सिद्धिको नि, यो संविधानमा राजतन्त्र छैन। एउटा चिज भाइहरूले नबुझेको कुरा, यङ जेनेरेसन नबुझेको कुरा के छ भने तपाईँहरू 20% हाराहारीमा हुनुहुन्छ है, तर त्यो 20% कि कङ्ग्रेसमा छ कि एमालेमा छ कि माओवादीमा छ भनेको मतलब बाउ भयो भने छोरा अटोमेटिकली त्यसको प्रभाव पर्छ, परिवारको प्रभाव त पर्छ नि त, हो कि होइन? बाउको लागि भोट हालिदिन्छ छोरोले, आफ्नो लागि न, अहिलेसम्म त्यही भएको। त्यस कारण यहाँ सबैतिर यङ जेनेरेसन छन्, बुढो भएपछि यङ पनि छन्, नाति त पक्कै छ, नातिना पक्कै छ, छ कि छैन? यो चिज किन बिर्सेको? 23 गतेको दिन त्यो 20% सबै आएको थियो। किन आएको थियो भने त्यो राजावादीमा भएका यङ जेनेरेसन, कङ्ग्रेसमा भएका यङ जेनेरेसन, अरू पार्टीमा भएका यङ जेनेरेसनको त्यो 26वटा डिजिटल प्लेटफर्म रोकी बन्द गरिदिँदाखेरि सबैलाई असर पर्यो नि, हो कि होइन? राजावादीलाई मात्रै असर परेको त होइन, त्यहाँ त यो व्यवस्थाका जति पनि समर्थक छन् तिनीहरूलाई पनि असर पर्यो नि। उसको सुशीलाजीको पनि छोराछोरी कोही छन्, नाति नाति छन्, तिनीहरूलाई पनि असर पर्यो। विद्यार्थीलाई असर पर्यो, व्यापारीलाई असर पर्यो, कर्मचारीलाई असर पर्यो, छोरा र बाउ र परिवारसँगको चाहिँ सम्पर्कमा असर पर्यो। यो त हाम्रो एक प्रकारको जनजीवन ठप्प भयो।
त्यो चिज यी मूर्खहरूले बुझेनन्, हो कि होइन? त्यो चिज गरिदिएको हुनाले पो एक ठाउँमा आयो त। अब त्यो चिज त अहिले खुल्यो, अब भोलि नआओस् भनेर हामी सबैले के गर्नुपर्छ? हाम्रो जेनेरेसन, म राजा ज्ञानेन्द्रलाई पनि भन्छु, आखिर शक्ति भन्ने चिज त युवामा रहेछ नि। परिवर्तन ल्याउने पनि युवा हो, परिवर्तनको भोग गर्ने पनि युवा नै हो, र देशलाई अगाडि बढाउने पनि युवा नै हो, विकास गर्ने पनि युवा नै हो, विनाश गर्ने पनि युवा नै हो भन्ने कुरा त 23 र 24 गरेको आन्दोलन त देखाइदियो। मैले कतिपल्ट तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको छु कि राज संस्थाले जबसम्म युवाको नेतृत्व मान्दैन कुनै पार्टीको काम छैन यहाँ। आज त्यसैको त अहिले हलचल भइरहेको छ त कङ्ग्रेसमा। 4 दिनदेखि उनीहरू आफ्नो केन्द्रीय कमिटीको एजेन्डा फिक्स गर्न सकिराखेको छैन। कारण के हो भनेदेखि यथास्थितिमा 21 गतेको चुनावमा गयो भनेदेखि जनताले भोट चाहिँ दिने होइन, लाठौमा मुङ्ग्रो गरेर खेद्छन्, त्यो त थाहा छ। किनभने 48 सालको चुनावमा यो कङ्ग्रेस र एमाले त राम्ररी थाहा छ कि यिनीहरूले नै खेदेका होइनन् पञ्चहरूलाई। कमल थापालाई झन्डै मारेको थियो, पशुपति शमशेरलाई झन्डै मारेका थिए, अरूलाई त भोटै हाल्न दिएनन्, कतिलाई त नोमिनेसन फाइल गर्न पनि दिएनन्। त्यो 21 गते त त्यही नै हुन्छ, त्यो त थाहा छ नि त कङ्ग्रेसहरूलाई। त्यस कारणले शेरबहादुर नछोड्ने, ओली नछोड्ने, प्रचण्ड नछोड्ने, अनि चुनावमा जाने। अनि त्यो चुनावमा जाँदाखेरि त अघि तिनवटा कुरा बाहेक अर्को चिजसँग यिनीहरूसँग छँदै छैन, कि पैसा छ कि मसल गुन्डागर्दी छ, तपाईँलाई पिटपाट गरेर घरबाट निक्लिन नदिने, बुथमा गएर क्याप्चर गरिदिने, त्योभन्दा अर्को चिज छैन। बाँकी भनेको धाँधली भयो। तपाईँहरूले भोटै हाल्नुभयो भने पनि डब्बा चेन्ज गर्ने त तरिका छँदैछ। यो सरकार 12 बुँदेकै सरकार हो। सुशीला कार्कीलाई कसले समर्थन गरेको छ? यही व्यवस्थाको नेताहरूले समर्थन गरेको छ। आफ्नो अस्तिको के अरे साई मञ्चबाट, ए सैनिक मञ्च भनौँ, साई मञ्च नभनौँ, सैनिक मञ्चबाट उहाँले 3 गतेको दिन होइन भाषण गर्दाखेरि के भनेको थियो भनेदेखि जेनजीको समेत सहमतिमा, सहयोगमा, सहमतिमा सबैजनाको सहमतिले यो म प्राइम मिनिस्टर भएको, आफ्नो खुसीले भएको भनेको होइन। समेत भनेको सबैभन्दा कम योगदान जेनजीको रहेछ। तर सुशीलालाई चाहिँ त्यहाँ पुर्याउनलाई त ओली, शेरबहादुर, प्रचण्ड नै रहेछन् भन्ने कुरा त आफ्नै मुखले भनिन् नि, हो कि होइन? राष्ट्रपतिले आफ्नो त्यही दिनको चियापानमा राष्ट्रपतिले के भने, मैले बडा जुक्ति गरेर यो संविधान बचाएँ भनेर भने, हो कि होइन? यो संविधानको विरुद्धको आन्दोलनले बनाएको प्राइम मिनिस्टर यही संविधानको रक्षा गर्छ, हो कि होइन? त्यसबेला 3 दिनसम्म मुख देखाउन नसक्ने राष्ट्रपति अहिले छाती खोलेर मैले जुक्ति लगाएँ भनेर भन्छ। भनेपछि धोका चाहिँ कसले पाएछ? हामी जनताले पाए। फेरि हामी अर्को 30 वर्ष फेरि यिनीहरूकै पेलानमा पर्ने भयौँ। तर त्यो 30 वर्षसम्म तपाईँका सन्तान यहाँ जन्मिँदैन, तपाईँहरू भाग्नुहुन्छ। अनि यहाँ सबै अहिले 50 लाख इन्डियन छन्, अर्का यहाँ 1 करोड हुन्छ, अनि यहाँ नेपाली भन्ने चिजै सिधै अहिले त फिजी भइसकेको छ नि। त्यो चिजको पो हामीले 24 गते विरोध गरेको, नेपाललाई नेपाल बनाएर राख्नको लागि यो व्यवस्थाको परिवर्तन खोजेको।
तर जेनजीहरूले जुन आन्दोलनमा पनि सुशासन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, डाइरेक्ट जनताबाट निर्वाचित हुनुपर्छ या राष्ट्रपति भन्ने जुन माग थियो, यो त अहिले लगभग लगभग मत्थर भयो भन्दा नि सकियो भन्दा पनि हुन्छ।
त्यो त के को मत्थर नि? प्रधानमन्त्रीले म सक्दिनँ भनिसक्नुभयो, अब त्यो के को मत्थर नम्बर कि त यो प्रधानमन्त्रीलाई हटाउनु
त्यो जेनजीहरूले हटाउँछन् अब।
सक्दै सक्दैन। जेनजीका नेता त जो जो अहिले गएर त्यहाँ गएर मतलब मन्त्रीका नाम या बहस गरेर ती कुनै जेनजी हो? सुदन जेनजी हो, ऊ त 40को हाराहारी छ नि, अनि कसरी जेनजी हो? बालेन जेनजी हो, सुशीला जेनजी हो, के अरे रामेश्वर खनालजी जेनजी हो, कुलमान जेनजी हो। जेनजी खै अहिले चारवटाको नाम दिएको छ, ती सबै 40का छेउमा छन्। अनि तपाईँहरू जुन चिजमा हुँदै हुनुहुन्न जेनजी, फेरि जेनजी जेनजी किन कराउने? जेनजी त के भयो भनेदेखि ठगी खाने भानो भयो अहिलेको यो सरकारलाई, हो कि होइन? जेनजीको माग माग्छ। ल भनौँ 21 गतेको चुनावपछि आउने प्रतिनिधि सभाले भ्रष्टाचार गर्न दिँदैन र गर्छ भन्ने ग्यारेन्टी के? ग्यारेन्टी के? त्यो संविधानमा लेख्नु पर्यो या त्यो सँगसँगै त्यसको चाहिँ ग्यारेन्टी गराउनु पर्यो नि। त्यो गराउन नसक्ने हो भनेदेखि त जेनजीको जेनजी भनेर किन कराउनु? यो हामीलाई गणतन्त्र गणतन्त्र भनेर कराए हो कि होइन? यी तिनजनाले साम्यवादीको चाहिँ शासन लिएर आउने भनेर भने, अब साम्यवादीका शासक र समाजवादीको कङ्ग्रेसको घरबाट के देखियो ल भन्नुहोस् त।
अहिले एउटा अन्यलता जस्तो पनि देखिन्छ। यो सरकारले पनि भन्छ म संविधान जोगाउँछु, राष्ट्रपतिले पनि भन्छन् यो संविधानमा जुक्तिपूर्ण तरिकाले जोगाएँ भनेर, दलहरू पनि संविधानको पक्षमा जस्तो देखिन्छन्। तर अहिलेको प्रधानमन्त्री जो कार्यकारी हो, अहिलेका मन्त्रीहरू कोही पनि संविधान अनुसार या संविधानले चाहिँ उहाँहरूलाई चिन्दैन। र संविधानलाई नै हेर्ने हो भने न्यायाधीश र प्रधान न्यायाधीश भएको मान्छे त कुनै पनि सरकारी पदमा बस्न पाउँदैन, लाभको पदमा भनेर प्रश्न संविधानमै लेखेको छ। उहाँ पूर्व प्रधान न्यायाधीश, अनि संविधान चाहिँ कहाँनिर जोग्य छ यहाँ?
भाइहरू, तपाईँहरूले अझ नबुझेको, म यो क्यामेराको अगाडि आएको झन्डै 10 वर्ष भयो, बुझ्नु भएन? 10 वर्ष नहुनु 8 वर्ष जति भयो होला। के अरे 73 सालदेखि म आएको अघि 8-9 वर्ष भयो। म सुरु दिनदेखि यहाँ संविधान छैन है, यो मिलिजुली बस्ने बाँडीचुडी खाने ठाउँ हो भनेर यो न्यारेटिभ मैले नै भनेको, अहिले सबैको मुखमा त्यो आएको छ, छ कि छैन? यो संविधानै छैन, जुन चिजै छैन त्यसको चाहिँ किन गुणगान गाएको?
ए नेपालमा संविधानै छैन,
छैन त नि, संविधान हो यो। संविधान त 24 गते दिन त भ्याकुम थियो नि त। त्यस बेला न राष्ट्रपति थियो, न प्रधानमन्त्री थियो, न मन्त्री थियो, न त्यस बेलामा सशस्त्र थियो, न तपाईँको चाहिँ पुलिस थियो होइन, प्रहरी थियो, न प्रशासन थियो, न न्यायालय थियो, केही पनि थिएन नि। सर्वोच्च के अरे आगो लगाएको होइन, प्रतिनिधि सभा आगो लगाएको होइन, एटर्नी जेनरलको आगो लगाएको होइन, सिंहदरबारको प्रधानमन्त्री बस्ने उसमा आगो लगाएको हो कि होइन, शीतल निवासमा आगो लगाएको हो कि होइन, बालुवाटारमा पनि आगो लगाउन गएको हो कि होइन। ओली नभागेको भए आफै भन्छन् 5 मिनटले म बाँचेको भनेर आफै भन्छन्, प्रचण्ड आफै भन्छन् कि मलाई आर्मीले नबचाएको भए मैले आर्मीसँग गुहार नमागेर मलाई नबचाइदिएको म बाँच्न सक्दिनँ भनेर प्रचण्ड खोइ होइन, मलाई त आर्मीले बचायो भनिराखेकै छन् नि, तपाईँहरूले अलिक ध्यान नदिएको होला।
म कसरी बाँचेँ भन्छन् उनी त। भू राजनीतिले बचायो अरे प्रचण्डलाई, त्यस्तो हो।
हो, बल्ल कुरा बुझ्नुभयो तपाईँले। अघि यहाँ मैले भन्दाखेरि मलाई इन्डियन दलाल भन्छन्, हो कि होइन? त आखिर भू राजनीतिले खेल्दो रहेछ नि, भू राजनीतिले नै यिनीहरूलाई जन्माएको हो, भू राजनीतिले नै यिनीहरूलाई त्यो कुर्सीमा पुऱ्याएको हो भन्छन् कि भन्दैन? आज त प्रचण्डको मुखबाट सत्य त निक्ल्यो नि। मान्छेको अन्त अन्त आएपछि त्यसले सत्य बोल्छ, मृत्युशैयामा बसेपछि त्यसले सत्य बोल्छ है। अहिले यी तिनटाको अन्त आउँदैछ। भू राजनीतिले नै 12 बुँदेलाई फ्यालेको हो, फेरि यिनीहरूले नै 12 बुँदे अर्को विदेशी शक्तिले फेरि 12 बुँदे ल्याइदियो, जसले 12 बुँदेको एग्रिमेन्ट गराएको थियो, बुझ्नु भएन? अब तिनीहरूको टक्कर छ, त्यो टक्कर अब यहाँ नेपालमा हुन्छ। त्यसैको लागि प्रधान सेनापति दिल्ली नजाने भएको हो। यति त क्लियर भयो। अब तपाईँलाई योभन्दा ठुलो प्रमाण चाहिन्छ त?
प्रचण्डले एउटा शब्द त्यहाँ के पनि बोलेछन् भन्दा एउटै भन्ने र एउटैले भनेको मानेको भए या चलेको भए 23 र 24 गते, अझ 24 गते उनले कोट गरेछन्, 24 गते एउटैले भनेको मान्ने भए वा उनले शक्ति केन्द्रलाई सम्भवतः सङ्केत गर्न खोजेका होलान्, एउटै शक्ति केन्द्रले भनेको चलेको भए भन्न खोजेका होलान्, चलेको भए हामी बाँच्थेनौँ।
भनेपछि 24 गते यहाँ दुईटा तिनवटा शक्ति केन्द्रहरू एक्टिभ भइसकेका थिए।
हो त नि। त्यो जसले हेर्नुहोस् कस्तो हुन्छ,
कुन शक्ति केन्द्र थियो 23 र 24 गते?
विदेशी शक्ति कसरी खेल्छ भने नि, यहाँ उनीहरूले बकुलोले माछा ढुकेको थाहा छ कि छैन? एउटा खुट्टामा उभिन्छ र पानीमा एउटा खुट्टामा उभिन्छ र एकदम चलहल नगरिकन बस्छ, त्यहाँ छेउमा माछा आएपछि टप्लक्क टिप्छ। हो, विदेशी शक्ति भनेको त्यो हो है। उनीहरू यहाँ ताक हेरिराखेका हुन्छन् अनि ठ्याक्क के चेन्ज गर्नुपर्ने हुन्छ तपाईँहरूलाई युज गर्छ। यो जेनजीको आन्दोलन पनि एउटाले सुरु गर्यो, हेर्नुहोस्, अर्कोले निभायो, अब मेरो कन्ट्रोलमा छ भनेर यहाँ शुभकामना पनि दियो, बधाई पनि दियो, मेरो समर्थन अटल समर्थन छ भनेर निभाइदियो। 10 गतेपछि 10 बजे रातिपछि निभाइदियो। फेरि त्यही जसले सुरु गरेको थियो त्यसैले क्याप्चर गरिदियो। यहाँका यी मुर्कुन्डाहरूलाई समातेर, यिनीहरू त जोकर हो नि, जेलेन्स्की जस्तै त हो नि। जेलेन्स्कीले युक्रेन सिद्धायो, ओली प्रचण्ड शेरबहादुरले यो सिद्धायो। जेलेन्स्की पनि त विदेशीको आड नभइकन त चुनाव जित्थ्यो त युक्रेनमा,
कतिपयले अहिले बालेन शाहलाई जेलेन्स्की अब लुसिफर भन्न थालिसके।
होइन? अब
यो जुन उनको ग्राफ पनि आन्दोलनपछि जुन घटिरहेछ नि,
उनीहरू सेकेन्ड ग्रेडका एक्टरहरू हुन् क्या, साइड एक्टरहरू हुन्। हिरो त शेरबहादुर हो, ओली हो,
ए हिरो अहिले पनि ओली प्रचण्ड शेरबहादुर नै छन् विदेशीको नजरमा चाहिँ, भू राजनीतिक हिसाबले।
हो त नि। अहिले तिनीहरू होइन, अहिले कसको कन्ट्रोलमा छ? तपाईँको सोच्नुहुन्छ बालेनको कन्ट्रोलमा छ, सुदनको कन्ट्रोलमा छ, त्यो भनाइ मात्रै हो। बालेनलाई, सुदनलाई सुशीलाको थ्रुबाट त्यो शक्तिले खेलाइराखेको छ। देखाउँदाखेरि तपाईँहरू बालेन हुन्छ, तपाईँलाई त अल्मलाउनु पर्यो नि। तपाईँ भित्रै पसेर देख्नुभयो भनेदेखि त अनि त्यो शक्ति त देखियो नि त। भगवानको दर्शन तपाईँले पायो भने तपाईँ मन्दिर जान्छ, ती के अरे ठुल्ठुला महाराज कहाँ जान्छ? अनि महाराजको दोकान त बन्द भइगयो नि, भयो कि भएन? अनि तपाईँलाई त बाहिरबाट देखाउनुपर्छ, हो कि होइन? मूर्ति देखाउनुपर्छ, फोटो देखाउनुपर्छ। तपाईँलाई ठगठाग गरेपछि अनि तपाईँ चुप लागेर भगवान् देखिसकेपछि त के बाँकी रहेर तपाईँ मन्दिर जानुहुन्छ? अनि त्यस कारणले तपाईँहरूले त्यो चिज, त्यो शक्तिलाई तपाईँहरूले बिस्तारै बिस्तारै चिन्दै हुनुहुन्छ। यी क्यामेरा नभएको भए आज 26 घन्टामा यो टेक्नोलोजी नभएको भए, तपाईँहरू भाइहरू नभएको भए 26 घन्टामा आन्दोलन टुङ्गिने थिएन। त्यो त मान्नुहुन्छ तपाईँ? यही टेक्नोलोजीले एकैचोटि एकै मिनटमा देशभरि खबर गयो, होइन? 2 घन्टामा तयार भयो, तेस्रो घन्टामा सडकमा ओर्लिए। त्यो त यही टेक्नोलोजी हो नि। त्यो तपाईँले फैलाइदिनु हो तपाईँको क्यामेराले। तपाईँ हामी जस्तासँग कुरा गर्न आउनुहुन्छ, हामीले आफ्नो विचार राख्छौँ, अनि तपाईँले चाहिँ त्यो प्रसारण गरिदिनुहुन्छ। एकैचोटि नेपालको मात्रै होइन, 7.5 अरब दुनियाँले एकैचोटि हेर्न सक्छ। अहिले त सबै चिज त सेटेलाइटबाट हुन्छ, हो कि होइन? पहिलेको जस्तो तारबाट हुने कुरा त छैन। भनेपछि यो चिजको परिवर्तन जुन चाहिँ छ, तपाईँहरूले भगवान् चाहिँ भगवान् नदेखे पनि लुसिफर चाहिँ देख्छ। लुसिफर भनेको अब किन यो शब्द निकाले हाम्रो सौरभले अघि, त्यो नेपालीले बुझ्दैन। लुसिफर भनेको शैतान हो कि होइन? हामी शैतान भनौँ त शैतान त यहाँ जुरो सिंह भएका त तिनवटा छँदैछन् नि, होइन? त्यसका चाहिँ भृङ्गीहरू अरू अहिले देखा पर्दैछन्। तपाईँ अरू जस जसका नाम लिनुहुन्छ।
अबको निकास के हुन्छ? चुनाव हुन्छ कि हुन्न भन्ने कौतूहलता पनि छ। अबको निकास चाहिँ के हो?
अबको निकास अर्को आन्दोलन, त्यसरी चाहिँ देशको लागि आन्दोलन हुँदैन, देश सिद्ध्याउने आन्दोलन हुन्छ। अब चाहिँ है, देश बचाउने हो भने
ए देश सिद्धाउने आन्दोलन हुन्छ अब।
देश सिद्धिने आन्दोलन, सिद्ध्याउने हो भने सिद्धिने आन्दोलन हुन्छ। हामीलाई भेडाएर, हामीलाई सिद्ध्याएर यहाँ भारतीय हुन्छ, चाइनिज हुन्छ, के हुन्छ। त्यसैले त 33वटा के अरे प्रधान सेनापतिहरूको चाहिँ त्यहाँ मिटिङ भइरहेको छ। यहाँ लडाइँ भयो भनेदेखि कसैलाई पर्खिन्छ भारतले?
आफ्नो आफ्नो सीमा त रक्षा गर्न थाल्छ नि त। अनि नेपालभित्र पस्छ भारतीय सेना, चाइनिज सेना भित्र पस्छ, त्यो
त्यहाँ भारत चीनका सेनापतिहरू छलफलमा छन्।
सबै छन् नि त्यहाँ 33वटा देशका है। अनि त्यो भइसकेपछि अब एउटै उपाय मैले देख्ने गरेको छु। मैले सुशीला कार्कीले शपथ लिएको दिनदेखि मैले भन्ने गरेको छु, यो 12 बुँदे आयो, अब 21 गतेको चुनावको चाहिँ त्यही दिन घोषणा भएको थियो नि शपथ लिँदाखेरि, 21 दिनको चुनावले फरक आउँदैन, फेरि ओली शेरबहादुर नै आउने हो, व्यक्ति नआए पनि प्रवृत्ति त्यही नै आउने हो, हो कि होइन? त्यस कारणले हामीले के गर्नुपर्छ भने परिवर्तन गर्ने हो भने 21 गतेको दिन पहिलेको 79को चुनावमा हामीले 4वटा ब्यालेट पेपरमा छाप हान्यौँ, दुईटा केन्द्रको दुईटा प्रदेशको। यसपालि दुईटामा मात्रै हान्नुपर्छ, एउटा ब्यालेट थपौँ, त्यसमा चाहिँ जनमत गरौँ। त्यसमा हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, हामीलाई डाइरेक्ट प्रत्यक्ष निर्वाचित चाहिन्छ कि चाहिँदैन, हामीलाई चाहिँ सङ्घीयता चाहिन्छ कि चाहिँदैन, हामीलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन, त्यो सबैमा राखेर जनमत गरौँ। त्योभन्दा अर्को उपाय छैन।
ए अब निर्वाचन सँगसँगै जनमतको एउटा पेपर पनि राख्नु।
एउटा पेपर भने खर्च केही पनि होइन। अझ 79को भन्दा कम तपाईँलाई एउटा ब्यालेट छाप्नु पर्यो, अझ कम हो। अर्कोपल्ट तपाईँलाई जनमत गर्नु पर्यो भनेदेखि त फेरि तपाईँलाई 16-17 अरब रुपियाँ लाग्छ। अहिले 20 अरबको अहिले एस्टिमेट गरिराखेको छ 21 गतेमा। त्यहाँ तपाईँलाई पैसै नलागिकन तपाईँले जनमत पनि पाउनुहुन्छ। त्यो जनमत आयो भनेदेखि त जोसुकै आओस्, त्यो संविधानमा लेख्न कर लाग्छ। अहिले त यिनीहरू कराए पनि कसैले पनि त्यसमा प्रत्यक्ष निर्वाचित आयो भने सिधीको धर्मनिरपेक्ष हटाउने भन्यो भनेपछि हाम्रो यहाँ हिन्दूहरू र सनातनीहरूको पनि कुरा बुझिगयो। त्यसपछि गएर त्यसलाई चाहिँ रक्षा गर्नको लागि राज संस्थालाई के गर्ने भनेर राख्ने कि नराख्ने भन्यो भनेदेखि राख्ने आयो भने राज संस्थाको पनि टन्टा सिद्धियो। मधेसमा तपाईँको नागरिकताको लागि कट अफ डेट यो राख्ने भनिदियो भने त्यो पनि सिद्धियो। न इन्डियाले बोल्छ, न चाइनाले बोल्छ, न अमेरिकाले बोल्छ। 72 सालमा जब संविधान लागू गर्नुभन्दा पहिले, जाहेर गर्नुभन्दा पहिले यिनीहरूले सबै निर्वाचित क्षेत्रमा, निर्वाचन क्षेत्रमा 200 कतिवटा थियो, त्यहाँ यिनीहरूले राय बुझ्न त पठाएको थियो। त्यो सङ्कलन गएको कागज पोको खोलेन, त्यो खोलिदिएको आज यो परिस्थिति नै छैन। त्यो गल्ती गर्नु हुँदैन। भाइ बहिनीहरूको मात्रै होइन कि नेपालको भविष्य पनि त्यो जनमतको एउटा ब्यालेट थप्न सकेन भने त्यो चाहिँ सिद्धिन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।